हरिः ॐ। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, सच्चिदानंद घन परमात्मा को जय, श्री कृष्णचंद्र भगवान को जय, सत्य सनातन धर्म को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। जय श्री हरि। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा कार्तिक महात्म्य राख्दै आउने क्रममा कार्तिक महात्म्य कथा वाचन गरेर हजुरहरूलाई श्रवण गराउँदै आउने क्रममा म टीका पौडेल आज पनि उपस्थित भएको छु। आजको नयाँ भाग, भाग 8, अध्याय 8 र 9 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले कोही देशभित्र हुनुहुन्छ होला, कोही परदेशमा हुनुहुन्छ होला, आफू जहाँ जस्तो अवस्थामा रहे तापनि कार्तिक महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। म पनि सर्वस्व होइन प्यारा भक्त भागवतहरू, सबै थोक जान्ने हुँ भनेर कहिल्यै पनि आफूले आफूलाई अभिमान गर्नु हुँदैन। अभिमान त्याग गर्दै आउनुहोस्, अब दिव्य कथा प्रसङ्गमा प्रवेश गरौँ। प्यारा भक्त भागवतहरू, मान्छेलाई मोक्ष मिल्ला भनेर शास्त्रहरूले भने, व्यक्तिहरूले मोक्ष प्राप्त गर्ने काम गरे भने मोक्ष प्राप्त गर्दछन्, स्वर्ग प्राप्त हुने काम गरे भने स्वर्ग पनि प्राप्त हुँदछ। तर व्यक्तिहरू यस्ता छन् अरे कि एउटा राम्रो दृष्टान्त छ, राम्रो दृष्टान्त श्रवण गराएर म कथामा प्रवेश गर्दछु। व्यक्तिहरू यो संसारमै रम्न चाहन्छन् अरे। हुन त व्यक्ति स्वतन्त्र छ, कसैलाई हामीले यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भन्नुभन्दा पनि आफैले मैले के गर्नुपर्दछ भन्ने कुरा स्वयं विवेकी हो नि त। मान्छे भनेको विवेक छ, ज्ञान छ, बुद्धि छ, सही सदुपयोग गर्यो भने उसले आफूले चाहेका कुराहरू प्राप्त गर्न सक्दछ। भक्तवत्सल भगवानको जय। तर व्यक्तिहरूलाई मोक्ष पनि मिल्न सक्छ, स्वर्ग पनि मिल्न सक्छ, ज्ञान प्राप्त हुन सक्छ, तर यतापट्टि नलागेर व्यक्तिहरू यो संसारमा मात्र रमाउन चाहन्छन्, यसरी भनिएको छ। त नारदजी एकचोटि पृथ्वीमा भ्रमण गर्दै गर्दै आउनुभएछ। सारा जीवहरूलाई हेर्नुभयो, मनुष्यहरूलाई हेर्नुभयो, आफ्नो प्रकारको दुःख सबैलाई छ। नारदजीले सबैभन्दा दुखी चाहिँ मनुष्यहरूलाई देख्नु भएछ। भगवानका सखा हुन् यी जीव भनेका, उनी ईश्वरका सखा हुन्, ईश्वरका मित्र। तर तिनै एउटा मित्र एउटा सखाले दुःख पाइरहेको छ, दुखी भइरहेको छ। तर उनै जो ईश्वर हुनुहुन्छ, उनै ईश्वरले यी मनुष्यहरूको यो दुःखलाई किन हटाइदिनुहुन्न, किन नहटाउनु भएको होला? नारदजीलाई यस्तो लागेछ, यी सम्पूर्ण मनुष्यहरूलाई मोक्ष दिनु नि सकिहाल्छ, किन दुःख भएको होला यी मनुष्यहरूलाई? नारदजीलाई चिन्ता भएछ। प्यारा भक्त भागवतहरू, हतार हतार वैकुण्ठमा जानुभएछ र भगवान श्रीहरि नारायणसँग बिन्ती गर्नुभयो, हे ईश्वर, यी जीवहरू हजुरकै मित्र होइनन् र हजुरकै सखा होइनन् र? जीवात्मा र परमात्मा नि सँगै थिए अरे पहिले, हामीले यसरी बुझ्नु पर्दछ र मिल्न चाहे अहिले पनि मिल्न सक्दछन्। भन्नुको मतलब जीवात्मा भनेका तपाई हामी, परमात्मा भनेका उनै ईश्वर, उनै ईश्वरबाट तपाई हामी छुट्टिएर आएका छौँ र हामीले के खोज्दै आयौँ यो पृथ्वीमा, के पाउन खोजिरहेका छौँ यो संसारमा, तपाई हामीलाई नै थाहा छैन। भगवानका छेउमा गएर नारदजीले बिन्ती गर्नुभयो, जीवात्माहरू त छटपटाइरहेका छन् नि प्रभु, हजुरले उद्धार गरिदिनुहोस् न, सबैलाई मोक्ष दिनुहोस्। हजुर चाहिँ यहाँ मजाले शयन गर्ने वैकुण्ठमा, अनि हजुरकै सखाहरू, हजुरकै चाहिँ ती जीवहरू चाहिँ तडपिरहने, उद्धार गरिदिनुहोस्, मोक्ष दिनुहोस् भनेर यसरी नारदजीले भन्नुभएछ। भगवानले भन्नुभयो नारदजीलाई, ए नारद, तिमी यो के कुरा गर्दैछौ? हँ? चाहन्छु म सबैलाई मोक्ष दिनका लागि, सबैलाई म मोक्ष दिन चाहन्छु, तर यी जीवहरू, यी मनुष्यहरू मोक्ष हुनै चाहँदैनन्। उनीहरूले चाहेको म दिन चाहन्छु, उनीहरूले दुःख चाहिरहेका छन्, उनीहरूले सन्तान चाहिरहेका छन्, उनीहरूले धन चाहिरहेका छन्, यही पृथ्वीमा रुमल्लिन चाहिरहेका छन्, त्यही पृथ्वीमा रमाउन चाहिरहेका छन्, त उनीहरूले जे चाहन्छन् त्यो मैले दिनुपर्दछ। त उनीहरूले मोक्ष नै चाहँदैनन्, उनीहरूले मेरो नजिकमा आउनै चाहँदैनन्, त मैले जबरजस्ती गर्ने कुरा हुँदैन। हे नारद, कर्म अनुसारको फल प्राप्त हुने हो। नारदजीले भन्नुभएछ, यस्तो हुन्छ भगवान, कसरी चाहँदैनन्? हजुरको छेउमा आउन त हरेक व्यक्ति तडपिरहेका हुन्छन्, हजुरलाई प्राप्त गर्नका लागि हरेक व्यक्तिले सङ्घर्ष गरिरहेका हुन्छन्, कसरी चाहँदैनन्? भगवानले भन्नुभएछ, नारद ठिकै छ, तिमी जिद्दी नै गर्छौ भने जाऊ न त, पृथ्वीमा जाऊ, बरु म विमान पनि सृष्टि गरिदिउँला, यो विमान लिएर जाऊ र गएर भन, जो पुण्यात्मा छन्, धर्मात्मा छन्, अब पापी व्यक्तिले त मलाई प्राप्त गर्न सक्दैनन्, त ती धर्मात्मा व्यक्तिहरू कहाँ जाऊ तिमी र गएर म आएको हुँ, भगवानको आदेश छ, वैकुण्ठ जाउँ भनेर एकचोटि भन जाऊ। के भन्दा रहेछन्? नारदजी आउनुभयो विमान लिएर, सर आउनुभयो मर्त्यलोकमा। एकजना निकै पढे लेखेका धार्मिक पण्डितजी हुनुहुँदो रहेछ, अथवा विद्वान हुनुहुन्थ्यो, भक्ति मार्गमा लाग्नु भएको थियो। उहाँले जतिखेर भगवानको नाम जप्नुहुन्थ्यो, तर उहाँको विवाह भएको थिएन। विवाह गर्ने समय हुँदै थियो, विवाह हुने कुरा चल्दै थियो। नारदजी आउनु भएछ, पण्डितजी राम न राम राम। पण्डितजीले देख्नुभयो, अरे नारदजी आउनुभएको छ। नारदजीले भन्नुभयो, लु हिँड्नुहोस्, भगवानले यो विमान दिएर पठाउनु भएको छ, तपाईँलाई त मोक्ष मिल्दैछ, हिँड्नुहोस् भनेर नारदजीले भन्नुभएको। पण्डितजीले भन्नुभएछ, अरे नारदजी हजुर के भन्दै हुनुहुन्छ, कुसमयमा आउनुभयो नि हजुर, सही समयमा आउनु भएन, किन भनेर भन्दा मेरो त विवाहको कुरा चल्दैछ नि नारदजी, अब पहिले विवाह गर्न मन छ मलाई, विवाह गरिसकेपछि विवाहको आनन्द त लिन पर्यो, त्यस पछाडि आउनु होला, अहिले म विवाह गर्न चाहन्छु, पहिले विवाह होस् अनि त्यस पछाडि आउनु होला, अहिले जानुहोस् भनेर बिदा गरिदिएछन्। नारदजीले अब यसो विचार गर्नुभयो, ए भनेपछि विवाह भइसकेका व्यक्ति पो मोक्षका अभिलाषी हुन् कि?
यिनीहरू पो जान्छन् कि भगवानको धाममा भनेर त्यस्तै अलिकति धार्मिक व्यक्ति कहाँ जानुभएछ, फेरि अलिकति धर्म गर्ने व्यक्ति कहाँ जानुभयो, गएर विवाह भइसकेको रहेछ उनको। गएर भन्नुभयो नारदजीले, राम राम। अब भक्त थिए, भक्तको अगाडि त कि जय श्री राधे भन्नु पर्यो, कि जय श्री हरि भन्नु पर्यो, कि जय शम्भो भन्नु पर्यो, कि राम राम भन्नु पर्यो। त जसले इष्ट मान्नुहुन्थ्यो उहाँकै नाम पुकार्दै सबैलाई अनुरोध गर्नुभयो वैकुण्ठ जानका लागि। त्यहाँ पनि भन्नुभयो नारदजीले, ल जाउँ, विमान लिएर आएको छु, मोक्ष प्राप्त हुँदैछ तपाईँलाई, ल जाउँ गइहालौँ। तिनले पनि के भनेछन् भने, विवाह त भइसकेको छ, भर्खर भर्खर विवाह भएको छ नारदजी, अब मलाई त एउटा सन्तानको आशा छ, पहिले सन्तान त होस्, सन्तान होस्, त्यस पछाडि हजुर आउनु होला, म जान्छु। नारदजी यसो विचार गर्नुहुन्छ, अब सन्तान भएका व्यक्ति पो जाने रहेछन् त, त्यसो भए त वैकुण्ठ त जानुभयो। सन्तान भएका व्यक्ति त्यस्तै धार्मिक खोज्दै जय श्री राधे भन्नुभयो गएर, राधे राधे भने ती व्यक्तिले। सन्तान छन्, ठुल्ठुला भइसकेका छन्, अब सन्तान विवाह योग्य भइसकेका छन्, तपाईँका त लु भगवानले त विमान पठाउनु भएको छ, तपाईँलाई त मोक्ष मिल्दैछ, ल हिँड्नुहोस्। तिनले पनि के भनेछन् अरे भने, कहाँ नारदजी, भर्खर अब यहाँ मेरो चाहिँ छोरोको विवाह हुने बेला भएको छ, त छोरोले विवाह गर्ला अनि नाति जन्मेला उसको, अथवा नातिनी जन्मेलिन् उसको, मलाई त कति हेर्न मन छ, कति खेलाउन मन छ। लौ फसाद। नारदजीले यसो विचार गर्नुभयो, होइन कोही पनि जान मान्दैनन् त, कसैलाई विवाह गर्नै छ, कसैलाई विवाह भइसकेको छ सन्तान प्राप्त गर्न छ, कसैलाई सन्तान प्राप्त भइसकेको छ फेरि नाति नातिना खेलाउन मन छ, कसैलाई भ्रमण गर्न मन छ, कसैलाई के गर्न मन छ। नारदजी रित्तै विमान लिएर फर्किनु भएछ। अब लौ त पृथ्वीमा त सबै व्यक्तिहरू आफ्नै कुरामा व्यस्त छन्, भगवानबाट छुटिएर आएका छन्, तर जानुपर्ने कहाँ हो, गर्नुपर्ने के हो केही थाहा छैन। सबैले भाका राखेका छन् राम्रो कामका लागि। फर्केर जाँदै हुनुहुँदो रहेछ विमान रित्तै लिएर। अलिक पर जाँदाखेरि एउटा सुँगुर चाहिँ, अब सुँगुर केमा हाल खेल्छ हजुरहरूलाई थाहा छ प्यारो भक्त भागवतहरू, एकदम हिलोमा अब त्यही बिष्टा त्यहीँ हुन्छ होइन, आल खेलिरहेको रहेछ। नारदजीले अब यसो हेर्नुभयो, यो विमान त त्यत्तिकै के लिएर जानु, यी विवेकी जीवहरू जो धर्मात्मा थिए, सफा थिए, यिनीहरू त वैकुण्ठ जान चाहँदैनन्, मोक्ष प्राप्त गर्न चाहँदैनन्, त मृत्यु पछाडि अलिक पछाडि आउनुहोस्, जान चाहिँ चाहन्छन्, फेरि जान चाहिँ, तर बेला भएको छैन भनेर पठाए नि त उनीहरूले। बेला भएको छैन, अलिक पछाडि आउनुहोस्, जान त जानै भन्छन् फेरि। त्यसरी पठाएका थिए, फर्काएका थिए। नारदजीले यसो विचार गर्नुभयो, यी जीवहरू त गएनन्, भनेको मनुष्यहरू त गएनन्, तर जीव हो यो पनि, यसलाई लिएर जानु पर्यो भनेर सुँगुरलाई सोध्नु भएछ कि अरे बराह, तिमी जान्छौ, यहाँ विमान लिएर आएको छु, उहाँ तिमीलाई चाहिँ स्वर्ग मिल्दैछ। अब मनुष्यलाई त मोक्ष दिनका लागि आउनुभएको थियो, अब सुँगुरलाई भन्नुभएछ तिमीलाई चाहिँ स्वर्ग मिल्दैछ, जान्छौ त विमानमा चढेर, यी विमान लिएर आएको छु। त सुँगुरले के भनेछ भने, नारदजी स्वर्ग त जाने, त्यहाँ हलुवा खान पाइन्छ कि पाइँदैन भनेर भनेछ कि। हलुवा भनेको के हो, सुँगुरले के खान्छ थाहा छ होला नि हजुरहरूलाई, होइन? हो यस्तो। अब स्वर्ग जानका लागि नारदजीले भन्नुभयो हलुवा खान पाइन्छ कि पाइँदैन। हलुवा भनेको अब सुँगुरले के खान्छ हजुरहरूलाई थाहा छ, अब त्यसमा म गइनँ, हजुरहरू आफैले बुझ्नुहोला। त प्यारो भक्त भागवतहरू, हामी के का लागि आएका छौँ, के गर्नका लागि आएका छौँ? मोक्ष त तपाईँ हामी सबैले चाहन्छौँ र मोक्ष प्राप्त गरेर पनि कहिलेकाहीँ चाहिँ हे मेरो भगवान पृथ्वीमा पठाइदिनु होला, किनभने गुणानुवाद हजुरका जन्मोत्सवहरू मनाउन पाइन्छ, हजुरको चाहिँ भजनमा नाच्न पाइन्छ, हजुरका चाहिँ कथाहरू सुन्न पाइन्छ। त्यसैले मोक्ष त दिनुहोला प्रभु, तर कहिलेकाहीँ चाहिँ यसो पृथ्वीमा पठाउँदै गर्नुहोला है भन्ने आशा तपाईँ हामीले राख्नु पर्दछ अरे। हाम्रा गुरुजीले यसरी भन्नुहुन्थ्यो प्यारो भक्त भागवत। त प्यारो भक्त भागवतहरू, हामीले ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुपर्दछ। ज्ञान प्राप्त गरेर त्यस पछाडि विशेष कसरी हामीलाई मोक्ष मिल्ने हो अथवा कसरी हामीलाई के मिल्ने हो त्यो धर्म हुँदै जान्छ, योग समाधिका बारेमा ज्ञान प्राप्ति हुँदै जान्छ, भगवानप्रति भक्ति बढ्दै जान्छ। ज्ञान प्राप्त भइसकेपछि हामीले ईश्वर चिन्दछौँ अनि मात्र हामीलाई मोक्ष अथवा हामीले चाहेका चिजहरू प्राप्ति हुँदै जान्छ। भक्तवत्सल भगवानको जय। त कार्तिक महात्म्यमा भगवान श्री कृष्णले आफ्नी पत्नी सत्यभामालाई विविध प्रकारका ज्ञानहरू दिनुभएको छ र हे देवी, तिमीले मलाई पतिको रूपमा प्राप्त गर्नुको मुख्य कारण नै के हो त भन्दा कार्तिक महिनामा तिमीले गरेको स्नान, मेरो स्मरण गर्दै गरेको स्नान, दान, आकाशदीप दान अथवा तुलसीको मठमा हजुरहरूले दीप बाल्दै हुनुहुन्छ होला, कतिले हजुरहरूले भन्दै हुनुहुन्थ्यो। त हजुरहरूले आफ्नो कुन हिसाबले बाल्दाखेरि आफू सुरक्षित भइन्छ र हामीले बाल्दै गरेको तुलसीको मठमा दियोले त्यसको ज्वालाले तुलसीलाई असर परेको छ कि छैन, यो सबै कुरा हेरेर विचार गरेर हजुरहरूले तुलसीमा बत्ती बाल्न सक्नुहुनेछ। तुलसीको मठको छेउमा बत्ती बाल्न सक्नुहुनेछ। खाली भुइँमा फ्याट्ट हामीले राख्न हुँदैन, केही न केही आसन दिएर राख्नु पर्दछ। यी विविध नियमहरू रहेका छन्। यहाँनिर हजुरहरूले सुन्दै हुनुहुन्थ्यो, नारदजीले पृथु महाराजजीलाई यो ज्ञान दिँदै हुनुहुन्छ। अथोर्ज व्रतिनः सम्यग उद्यापन विधिं नृप तं शृणुष्व मया ख्यातं सविधानं समासतः। नारदजी भन्नुहुन्छ, हे राजन, अब म कार्तिक मासको उद्यापन विधिलाई राम्रोसँग संक्षेपमा बताउँछु, किनभने यो पनि जान्ने प्रयत्न गर्नुपर्दछ। अब उद्यापन चाहिँ कहिले गर्नुपर्दछ अरे? कार्तिक मासको भन्दा शुक्ल पक्षको चतुर्दशी तिथिमा गर्नुपर्दछ, यसरी बताइएको छ। अब शुक्ल पक्षको चतुर्दशी हजुरहरूलाई थाहा छ, पूर्णिमाको अघिल्लो दिन हो। अब यसपालि 11 गते पूर्णिमा, हामीले अगाडि नै यो जानकारी हजुरहरूलाई दिइसकेका छौँ, मङ्सिर महिनाको 11 गते। र दिनमा एक अध्याय दुई अध्याय कति भ्याइन्छ त्यति नै महात्म्य हजुरहरूलाई श्रवण गराउँदै गराउँदै हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय। अब उद्यापनका लागि सकिन्छ भने है प्यारा भक्त भागवतहरू, आफूले तुलसाको मठको छेउमा विशेष प्रकारको मण्डप बनाउनु पर्दछ अरे। अब सबै कुरा त हामीलाई नआउन सक्दछ, अलिकति जान्ने, पढ्न जान्ने, वेद पढ्न जान्ने शुद्ध ब्राह्मण गुरुलाई बोलाउनु हरे र उहाँबाट ज्ञान लिएर सुन्दर प्रकारको मण्डप बनाउनु पर्दछ। सर्वत्र भद्र चक्र बनाउनु पर्दछ, त्यहाँ भगवानको स्थापना गर्ने यी विविध नियमहरू रहेका छन्। अनि पञ्चरत्न सहित नरिवल सहित सुन्दर कलश सुन्दर वस्त्रले बेरेर सजाएर स्थापना गर्नुपर्दछ। त्यहाँ शङ्ख चक्र गदा पद्म पीताम्बर धारी लक्ष्मीले युक्त भएका उनी भगवान श्री हरि नारायणको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। भक्तवत्सल भगवानको जय। अब प्रतिमा हजुरहरूले सुवर्णको, सक्नेले सुवर्ण भनेको सुनको पनि बनाउन सक्नुहुन्छ। सत तरिकाले आर्जन गरेको सुनमा स्वयं भगवानको वास हुन्छ, मैले अगाडि नै बताइसकेको छु। षोडशोपचार, पञ्चोपचार जे जस्तो प्रकारका सामग्रीहरू जुट्छ त्यही प्रकारका सामग्रीहरूको प्रयोगबाट भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ। होम हवन आदि कार्यहरू पनि हजुरहरूले गराउन सक्नुहुनेछ। र रात्रिको समयमा गीत वाद्य सहित, गीत भनेको ग्राम्य गीत होइन कि भगवानका गुणानुवादले भरिएका, भगवानका नामहरूले भरिएका गीतलाई भजन भनिन्छ अथवा स्तोत्रहरू भगवानका यी वाद्यवादनका साथमा गाउँदै गाउँदै रात्रिमा जागरण गर्न सके अत्यन्त उत्तम हो। भक्तवत्सल भगवानको जय। यसो गर्नुपर्दछ भनेर नारदजीले भन्नुभएको छ।
त यो जन्मबाट पार पाउनका लागि चक्रपाणी भगवानले वैकुण्ठ चतुर्दशीको दिनमा हामीले गरेको कर्म, यस दिनमा गरेको कर्मबाट हामीलाई पार तारिदिनुहुन्छ। वैकुण्ठ चतुर्दशीको महात्म्यलाई पनि श्रवण गर्नुपर्दछ। वैकुण्ठ चतुर्दशीको दिनमा विशेष प्रकारले भगवानको सेवा आराधना पूजा सहित आफूले दान दक्षिणा आदि गर्नुपर्दछ। आफूले यस दिनमा गरेको दानको अक्षय फल तपाई हामीलाई प्राप्त हुन्छ, यसरी बताइयो। मैले अगाडि पनि भनेको थिएँ प्यारो भक्त भागवतहरू, हजुरहरूले महात्म्य सुन्नुभएको छ, कथा सुन्नुभएको छ। हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमै भएर पनि आफूले यी सबै सामग्रीहरू जुटाएर पूजा गर्न नसकिएला, होम हवन गराउन नसकिएला। गुरु बोलाइसकेपछि त्यही प्रकारको सम्मान, त्यही प्रकारका पदार्थहरू जुटाएर अनि सेवा दक्षिणा सहित गर्दा धेरै खर्च आउन सक्छ, अथवा जति भए पनि आफूले गर्न नसक्ने खर्च आउन पनि सक्छ। त्यसैले हजुरहरूले कुनै चिन्ता नलिनुहोला। अन्तिम समय आउने बेलामा हजुरहरूले आफ्नो नाम गोत्रहरू टिपाउनुहोला। मैले सकेको होम हवन हजुरहरूको नाममा गरिदिनेछु। भक्तवत्सल भगवानको जय। किनभने हामी भनेको अरूको उद्धार गर्नका लागि बसेका हौँ, सबैको उद्धार गर्नका लागि बसेका हौँ। मैले अगाडि पनि भनिसकेको छु प्यारो भक्त भागवतहरू, हामीलाई केही चाहिएको छैन, स्वयं हजुरहरू आफै हुनुहुन्छ। सबैले सनातन धर्मको रक्षा गरौँ, बस यति भए हुन्छ। सनातन धर्मको प्रचार गरौँ, त्यतिका लागि हामी यस पृथ्वीमा आएका हौँ। एनकेन प्रकारेण कसरी हुन्छ, हजुरहरूले पनि आफ्नो तर्फबाट आफ्नो धर्मको संरक्षणमा लाग्नुभयो भने, हामीले पनि आफ्नो धर्मको संरक्षणमा लाग्यो भने सबैभन्दा ठुलो हामीलाई दिने दक्षिणा पनि त्यही हो, भगवानलाई प्रसन्न बनाउने पनि यी कुराहरू रहेका छन्। किनभने हामीले धर्मको रक्षा गरियो भने धर्मले हाम्रो रक्षा गर्छ। भक्तवत्सल भगवानको जय। हामीले यसरी बुझ्नुपर्दछ, कुनै चिन्ता नगर्नु। मैले सकेको हजुरहरू सबैका लागि हो, यो कथा पनि हजुरहरू सबैका लागि हो र मैले गरेको कर्म पनि हजुरहरूका लागि हो। हामी भनेको त सार्वजनिक व्यक्ति, हजुरहरूकै व्यक्ति, त्यसैले कुनै पनि हजुरहरूले टाढा नसम्झिनुहोला। एउटा परिवार, सनातन धर्मभित्रको एउटा परिवारमा तपाईँ हामी छौँ। प्यारो भक्त भागवतहरू, चिन्ता नलिनुहोला। मैले अगाडि पनि भनेको थिएँ, चिन्ताले चितामा पुगिन्छ, तर चिन्तनले भगवानलाई प्राप्त गर्न सक्छौँ। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। त भगवानलाई प्रसन्न बनाउनका लागि कार्तिक महिनामा गर्नुपर्ने यी विविध नियमहरू हजुरहरू समक्षमा मैले अगाडि पनि राखेको छु। प्यारा भक्त भागवतहरू, यहाँ धेरै कुराहरू बताइएको छ कि होम हवन गर्ने कुराहरू पनि यहाँनिर बताइएको छ। अक्षय फल दिनेवाला हुन्छन् अरे कि यो जुन वैकुण्ठ चतुर्दशीको दिनमा दान हवन जप आदि जे पनि गरिन्छ यो अक्षय फल दिनेवाला हुन्छ। व्रतीले बोलाएका ब्राह्मणहरूलाई पायस खीर आदिको भोजन गराउनु अरे नि, गुरुहरूलाई हामीले भोजन गराउने। गुरुजी मैले भोजनका लागि हजुरलाई निमन्त्रणा गरेको छु भनेर हामीले भन्न सक्दछौँ। अथवा गुरुजी हजुरले मेरा लागि भए पनि मिठो मानेर खाइदिनु होला है भनेर आफूले एउटा श्रद्धा त हो नि, एउटा वचन त हो नि, वचने किम दरिद्रता भनिन्छ नि, त वचनले नि हामीले व्यक्तिहरूलाई प्रसन्न बनाउन सक्दछौँ। यसरी बताइएको छ। सर्वे तुष्यन्ति जन्तवः, होइन, आफूले बोलेर नै अरूलाई प्रसन्न बनाउन सक्दछौँ। त्यसैले एउटा बोली हो, हजुरहरूले भनिसकेपछि हामीले गर्न कर लाग्छ। भक्तवत्सल भगवानको जय। यहाँ यी धेरै कुराहरू बताइएको छ। अनि भगवान श्रीहरि विष्णुलाई प्रसन्न बनाउनका लागि यहाँ विभिन्न प्रकारका स्तोत्रहरू पनि रहेका छन्। प्यारो भक्त भागवतहरू, यहाँ देवाधिदेव विष्णुलाई र देवताहरूलाई आफ्नो सामर्थ्यअनुसार अलग अलग त्यो समयमा दक्षिणा आदि चढाएर पाद्य अर्घ्य आदिद्वारा अनि दक्षिणा आदिद्वारा पनि हामीले आफ्नो भाव है, यो फेरि मैले अगाडि पनि भनेको थिएँ, भगवानलाई धेरै रुपियाँ पैसा चढाएर मात्र भगवान प्रसन्न बन्नुहुन्न। प्यारो भक्त भागवतहरू, मैले 10 औँला जोडेर हजुरहरूलाई अगाडि पनि यो कुरो बताएको थिएँ कि मसँग त यति स्वर्ण छ, यति सुन छ, यति पदार्थ छ भनेर हामीले अहम भाव देखाएर हामीलाई हुनेवाला केही पनि छैन। केही नहुनेलाई पनि भगवानले आशीर्वाद दिनुभएको छ। इतिहासमा हजुरहरूले सुन्नुभएको छ प्यारा भक्त भागवतहरू, सुदामालाई भगवानले छातीमा टाँस्नुभयो। त त्यो प्रकारको भाव हामीमा पनि आउन पर्ने हुन्छ। प्रणाम गर्नुपर्दछ अरे भगवान श्री हरि विष्णुको पूजा गरेर तुलसीको पनि पूजा गर्नुपर्दछ। तुलसीको महिमा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। तुलसीको महिमा यहाँ कार्तिक महात्म्यमा गाइएको छ। तुलसीको उत्पत्तिका कुराहरू यहाँ धेरै कुराहरू यहाँ बताइएको छ। अन्तिममा आफूले गर्ने सम्पूर्ण कृत्यहरू सकेर क्षमा माग्नु पर्दछ। हे ईश्वर, गुरुहरू आउनुभएको छ भने गुरुहरूसँग पनि क्षमा माग्नु अरे। आफूले देवताहरू स्थापना गरेर पूजा गर्नुभएको छ भने त्यहाँ पनि क्षमा माग्ने, यी कुराहरू रहेका छन्। त यो मेरो पूजाद्वारा सबै कामना पूर्ण हुन् हे प्रभु भनेर हामीले यसरी भन्नुपर्दछ। अरू केही गर्न पर्दैन। व्रत गर्नेवाला व्यक्तिले ब्राह्मणहरूसँग पनि क्षमा प्रार्थना गर्नु अरे, क्षमा माग्नु अरे, अनि उहाँहरूलाई पनि भोजनका साथमा बिदा गर्नुपर्दछ, दक्षिणाका साथमा बिदा गर्नुपर्दछ। कार्तिक महिनामा जसरी उद्यापन गरिएको छ, माघ महिनाको उद्यापनको विधि पनि यस्तै प्रकारको हो है भनेर नारदजीले यसरी बताउनुभयो। अब सबै प्रकारको व्रत तीर्थहरू सेवन अनि दान गर्नाले जो फल प्राप्ति हुन्छ त्यसको भन्दा करोड गुणा ज्यादा पुण्य फल विधिपूर्वक कार्तिक मास व्रत गर्नाले हुन्छ अथवा त्यो फल मिल्दछ। सर्व व्रतैः सर्वतीर्थैः सर्वदानैः यत फलम तत्कोटि गुणितं ज्ञेयं सम्यगस्य विधानतः, यसरी बताइएको छ। ती प्राणीहरू धन्य हुन्, सदैव पूजनीय छन्। वास्तवमा जसले विष्णु भगवानको भक्तिमा तल्लीन भएर कार्तिक मासको व्रत गर्दछन् अथवा कार्तिक मासको महात्म्य श्रवण गर्दछन्, उनीहरू यस संसारमा जन्म लिनु सफल हो, उनीहरूको यो जन्म सफल हो भनेर यहाँनिर बताइएको छ। उनीहरूको जन्म सफल भयो। देह स्थितानि पापानि कम्पम यान्ति च तद्भयात, उनीहरूका सम्पूर्ण पापहरू नाश भएर जान्छ, पापहरू काँप्दछन् अरे। अब कहाँ जाउँ कता भागौँ भनेर पापहरू पनि भन्दछन् अरे। यस कार्तिक व्रतको विधान जो व्यक्तिले भक्तिपूर्वक सुन्दछ, ल हेर्नुहोस्, मैले अगाडि भनेको थिएँ नि, भले हजुरहरूले गर्न सक्नु भएन नि कुनै पनि कर्महरू, यहाँ बताएका कर्महरू गर्न सक्नु भएको छैन, तर पनि चिन्ता नलिनु अरे। यहाँ स्वयं भगवानको वाणी के छ? भगवान श्रीकृष्णले स्वयं सत्यभामालाई बताउनु भएको हो, नारदजीले पृथु महाराजजीलाई बताउनु भएको हो। के बताइएको छ त यहाँ भन्दा, इत्युर्जव्रत नियमात् शृणोति भक्त्या यो वै तान् कथयति वैष्णवाग्रतोपि तौ सम्यक व्रत नियमात् फलं भवेद्यत सर्वं कलुष विनाशनं लभेते। के बताइयो त भन्दा, जो व्यक्तिले यी सम्पूर्ण विधानहरू विधिविधानहरू पुरा गर्न सक्दैनन् भने पनि भक्तिपूर्वक यसलाई मात्र श्रवण गर्दछन् भने पनि अथवा श्रवण गराउँदछन् भने पनि सुन्ने सुनाउने दुवैजनाले यो व्रतबाट प्राप्त हुनेवाला पापनाशक सम्पूर्ण फल प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। कलुष विनाशनम लभेते, यसरी बताइएको छ। त्यसैले मैले अगाडि हजुरहरूलाई बिन्ती गरी गरी भले हजुरहरूलाई अल्छी लाग्ला है यो विधि विधान सुन्दाखेरि, विभिन्न प्रश्नहरू पनि आउँछन् नि विधि विधानहरू सुनिसकेपछि। अब हामीले गर्दै गरेको काम कुरो यस्तो थियो, गुरुले त यस्तो बताउनु भयो, विभिन्न प्रश्नहरू आइहाल्छन्, अल्छी पनि लाग्छ, किनभने कथा जस्तो रोचक हुँदैन यी विधि विधान आदि सुन्दाखेरि। तर हामीले धैर्यताका साथमा सुन्यो भने यो पनि एक प्रकारको एउटा व्रत अथवा त्याग हो नि त। किनभने मजा लिने कुरा त जसले पनि सुन्दछ नि, तर जो ज्ञानको कुरा हो त्यो ज्ञानको कुरालाई धैर्यताका साथमा एकचोटि होइन दुईचोटि तीनचोटि बारम्बार श्रवण जसले गरिराख्नु भएको छ उहाँहरूले अथाह पुण्य प्राप्त गर्दै हुनुहुन्छ। यो मेरो वाणी होइन प्यारो भक्त भागवतहरू, मैले त भनिहालेँ म सर्वस्व होइन, म पनि के जान्दछु र यहाँ जस्तो छ त्यही त मैले बताउने हो नि, होइन र? यसरी भगवानले भन्नुभएको छ। भक्तवत्सल भगवानको जय। पृथु महाराजले अगाडि गएर प्रश्न गर्नुहुन्छ। यहाँ तुलसीको कुरा आएको थियो, अगाडि प्रश्न गर्नुभयो, यत्त्वया कथितं ब्रह्मन् व्रतमुर्जस्य विस्तरात् तत्र या तुलसी मूले विष्णोः पूजा त्वयोदिता। हे ब्रह्मन, हजुरले विस्तारपूर्वक कार्तिक व्रतको वर्णन गर्नुभयो। खालि कार्तिक महिनाको व्रतको वर्णन गर्दा तुलसीको महिमा गाउनुभयो, तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि बताउनुभयो। हे प्रभु, हजुरले के भन्नुभयो त भन्दा तुलसीको फेदमा यो कार्तिक महिनामा स्वयं भगवान श्री हरि विष्णु हुनुहुन्छ है भनेर पूजा गरियो भने पनि यो अनन्त गुणा पुण्य फल मिल्दछ अथवा यस्ता प्रकारका विविध विधि विधानहरू बताउनुभयो। र उद्यापनको समयमा पनि तुलसीको छेउमा यी कर्महरू गर्न पर्दछ, यस्ता प्रकारका विविध कुराहरू बताउनुभयो। त्यसैले म तुलसीको महात्म्य जान्न चाहन्छु प्रभु, के हो त यो तुलसी? हजुरले बारम्बार तुलसीको महत्व गाउनुभयो नि प्रभु, म जान्न चाहन्छु तुलसी सारङ्ग धनुषधारी भगवान विष्णु की यति प्रिया कसरी भइन्? हे नारदजी, यी तुलसी कसरी र कहाँ उत्पन्न भइन्? हजुर त सर्वज्ञ होइबक्सिन्छ, त्यसैले मलाई संक्षेपमा यो कथा सुनाउनुहोस्। भक्तवत्सल भगवानको जय। यसरी प्रश्न गर्नुभयो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, शृणु राजन्नवहितो माहात्म्यं तुलसी भवं सेतिहासं पुरावृत्तं तत्सर्वं कथयामि ते। हे राजन, म तुलसीको महत्व र जन्मको प्राचीन इतिहासलाई भन्दैछु, तपाईले भक्तिपूर्वक श्रद्धापूर्वक श्रवण गर्नुहोला। हजुर सावधान भएर सुन्नुहोस्। सुन्न थालेपछि हामीले पुरा सुन्नुपर्दछ र भक्तिपूर्वक सुन्नुपर्दछ, आफूले ज्ञान पनि प्राप्त होस् सुनेर, त्यो प्रकारले सुन्नुपर्दछ। बुझेन भने फेरि पनि सुन्नुपर्दछ। त सावधान भएर सुन्नुहोस् है। अगाडि सावधान गराउनु भयो, भन्नुहुन्छ, प्राचीन समयमा सबै देवताहरू रम्भादि अप्सराहरूद्वारा सेवित इन्द्र शङ्कर भगवानको दर्शन गर्नका लागि कैलाश पर्वतमा जानुभएछ। सम्पूर्ण देवताहरू सहित इन्द्र कहाँ जानुभयो? कैलाश पर्वत जानुभयो। भक्तवत्सल भगवानको जय। कैलाश पर्वत पुग्ने बित्तिकै अगाडि भयानक दाँत र मुख भएको भीमकर्मा पुरुषलाई इन्द्रले देख्नु भएछ नि। हेर्दाखेरि डरलाग्दो छ, भयानक छ। इन्द्रले त्यसलाई सोधेछन्, एकदम डरलाग्दो छ, हेर्दाखेरि डरलाग्दा दाँतहरू पनि छन्, मुख पनि त्यस्तै छ। ए तँ को होस् भनेर प्रश्न गर्नुभएछ इन्द्रले। तँ को होस्, बाटो छोड, म त कैलाशमा जाँदैछु, बिचैमा यो किन मेरो बाटो रोक्छस्? यसरी इन्द्रले सोध्नुभयो, को होस् त? जगदीश्वर शङ्करजी कहाँ हुनुहुन्छ, किन मेरो यो बाटो छेकेको? यस्तो प्रकारले इन्द्रले बारम्बार सोद्धा पनि त्यसले केही उत्तर दिएन, केही उत्तर दिएको छैन, बसेको छ बस। तब वज्रधारी इन्द्रले क्रोधित भएर त्यसलाई कटकारिँदै भने, अरे मैले बारम्बार सोद्धा पनि तँ किन उत्तर दिँदैनस्, किन उत्तर नदिएको? अब तैँले उत्तर नदिनुको परिणाम प्राप्त गर्नेछस्। अतः हे दुर्मते, म तँलाई यस वज्रद्वारा मारिदिन्छु भनेर वज्र देखाएछन् इन्द्रले। तेरो रक्षक को छ? कसको आडमा त चुप लागेर बसिरहेको छस्? म स्वर्गका राजा इन्द्र हुँ। यस्तो भनेर इन्द्रले दृढ वज्र हातमा लिए पहिले र मजाले चाहिँ बलपूर्वक वज्र त्यो पुरुषमाथि प्रहार गरे। भक्तवत्सल भगवानको जय। यसरी इन्द्रले वज्र प्रहार गरेपछि त्यस भीम पुरुषको कण्ठ निलो भयो अरे प्यारो भक्त भागवत, र वज्र त्यतिखेरै भस्म भयो। अरू आफ्नो तेजले सबै जलाउने झैँ गरेर भगवान रुद्र प्रज्वलित हुन थाल्नुभयो। भगवान उनै साम्ब सदा शिवजी हुनुहुन्थ्यो, शङ्कर हुनुहुन्थ्यो। इन्द्रको परीक्षाका लागि आफू त्यहाँ आफूले चाहिँ बाटो छेकेर बस्नुभएको थियो, तर इन्द्रले यो थाहा पाएनन्। कहिलेकाहीँ मद चढ्यो भने अन्धो हुन्छ अरे के व्यक्ति नि, जतिसुकै विद्वान भए पनि अलिकति दुई चारजनाले हो हो भनेर ताली बजायो भने उसमा अहमता आइहाल्छ। आफूले केही कुरा गल्ती बोलियो अथवा सुधार्नुपर्ने ठाउँ छ भने कसैले आफूभन्दा जान्ने कोही ज्ञानीले तैँले चाहिँ यो गल्ती गर्दैछस् है भन्ने बित्तिकै आफूले ए हो रहेछ भनेर मानिएन भने नि व्यक्ति पतन हुन्छ। प्यारो भक्त भागवतहरू, मनमानी ज्ञान दिन लाग्यो भने, शास्त्रभन्दा विपरीत गयो भने व्यक्ति पतन हुन्छ। बरु म त यही भन्छु प्यारो भक्त भागवतहरू, मैले त बारम्बार भनेको छु, बरु हामीमा पनि धेरै कमीहरू हुन सक्छ। हजुरहरू पनि कोही विद्वान हुनुहुन्छ भने हैन, आफूले जस्तै म त मान्छु प्यारो भक्त भागवतहरू, यदि मभन्दा कोही विद्वान आएर सब प्रमाणका साथमा गुरु तपाईँले त यस्तो गर्नुभयो, यसरी गल्ती गर्नुभयो, यसो गर्नुभयो भनेर भन्नुहुन्छ भने म सहर्ष स्वीकार्छु। किनभने सारा संसारमा सर्वज्ञ सबै कुरा जान्ने कोही पनि छैन। मैले एउटा कुरा जानेको हौँला, हजुरले अर्को कुरा जान्नुभएको होला, अर्को कोही व्यक्तिले अर्को कुरा जानेको होला। हामीले कहिले पनि अहङ्कार लिनु हुँदैन। हामीले यसरी बुझ्नु पर्दछ। भगवान अत्यन्त रिसाउनु भयो प्यारो भक्त भागवतहरू। स्वयं रुद्र हुनुहुन्थ्यो, एकदम धप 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 तेज निक्लिएछ नि, बल्दो तेज निक्लियो प्यारो भक्त भागवत। अब गुरु हुनुहुन्छ भने हाम्रो रक्षा हुन्छ अरे पाइला पाइलामा। त्यसैले गुरुको आवश्यकता पर्दछ हाम्रो जीवनमा, यसरी बताइएको छ। किन यहाँबाट पनि हामीले यही शिक्षा प्राप्त गर्दछौँ। यो कृत्य देखेर बृहस्पति गुरु हुनुहुन्थ्यो नि त, देवताहरूका गुरु त बृहस्पति हुनुहुन्छ। हतार हतार हात जोडेर इन्द्रलाई पछाडि सारेर हतार हतार गएर पृथ्वीमा दण्डवत गरेर ती रुद्रको अब चिनिहाल्नु भयो नि त बृहस्पति गुरुले त चिन्नुभयो उहाँले कि साक्षात् भगवान शङ्करले नै इन्द्रको परीक्षा, यिनमा कति धैर्यता छ भनेर लिँदै हुनुहुन्थ्यो। तर इन्द्रले चिन्न सकेनन्, बृहस्पति गुरुले चिन्नुभयो। अब आफ्नो यजमानको त उद्धार गर्नु पर्यो, आफूलाई गुरु मानेका छन् इन्द्रले, अब यिनको त रक्षा गर्नु पर्यो। गुरुले बरु जेसुकै होस् भनेर बरु प्रहार गरे तापनि बरु मलाई नै लागोस् भनेर अगाडि जानुभयो। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ कि आफ्नो भक्तको उद्धार हुन्छ, आफ्नो भक्त कुनै पनि सङ्कटबाट चाहिँ बाहिर निस्कन सक्छ आफूले केही कर्म गर्दाखेरि भने आफू मरेर भए पनि जसले आफूलाई गुरु मानेका छन् ती व्यक्तिहरूको उद्धार गर्नु। हरे भक्तवत्सल भगवानको जय। गुरु भएर खालि द्रव्य मात्र खोज्ने होइन, गुरु भएर खालि मान मात्रै खोज्ने होइन। मलाई पनि भन्नुहुन्छ नि धेरैजनाले, तपाईँ किन यहाँ यस्तो ठाउँमा बस्या, अलिक राम्रो ठाउँमा गएर बस्दा हुन्थ्यो, हामी प्रबन्ध गर्छौँ, विभिन्न कुराहरू हामी सहयोग गर्छौँ। तर किन हो किन भगवान्ले अब कस्तो निर्देश गर्नुहुन्छ, कस्तो हराउनुहुन्छ होइन, त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ। प्यारो भक्त भागवतहरू, आफूले कति भोग भोग्न छ, कहाँ भोग्न छ होइन। गलत कर्म गरेर हिँड्न हुँदैन, सही कर्म गर्ने हो, सही ज्ञान, सही अर्थ, सही उपदेश अरूलाई दिनुपर्दछ त आफै कल्याण सबैको हुन्छ। ठाउँ मात्रै सुन्दर खोजेर, ठाउँ मात्रै राम्रो खोजेर हुनेवाला केही पनि छैन। जहाँ खराब छ त्यसलाई राम्रो बनाउने प्रयत्न गर्ने नै त्यो महान हो। राम्रो ठाउँ त आफै राम्रो छँदैछ नि। भक्तवत्सल भगवानको जय। भन्नुको मतलब जुन ठाउँ अलिकति राम्रो हुँदाखेरि व्यक्तिहरूलाई राम्रो हुन्छ, जो व्यक्तिहरू अलिकति मूर्ख भए पनि ज्ञान लिन चाहन्छन् ती व्यक्तिहरूलाई सम्झाउनु अरे। मैले अगाडि उदाहरण दिएको थिएँ नि एउटा, साह्रै मूर्खै मात्रै छन्, सम्झिँदै सम्झिँदैनन् भने उनीहरूबाट दूर रहनु अरे। तर अलिकति बुझ्न खोज्छन्, जान्न खोज्छन् भने नराम्रो चिजलाई पनि राम्रो बनाउने प्रयत्न गर्नु चाहिँ पर्छ। तर स्वयं जहिले पनि नराम्रै मात्रै हुन खोज्छ भने त्यहाँ चाहिँ प्रयत्न गर्न हुँदैन।
हामीले यसरी बुझ्नुपर्दछ। राम्रो मैले भन्छु अनि सबैलाई त्यही भन्छु, राम्रो ठाउँ त राम्रो छँदैछ, अलिकति जस्तो भए पनि त्यो ठाउँलाई उद्धार गरौँ न, हैन? त भगवान श्री रामचन्द्र जानुभयो नि विभिन्न ठाउँमा, जुन जुन ठाउँमा जानुभयो त्यो ठाउँ पवित्र भयो, होइन र प्यारो भक्त भागवतहरू? त्यसैले भक्त सन्त महात्मा विद्वान व्यक्तिहरू जसमा धर्म बसेको छ, जसको आत्मा पवित्र छ, जसको हृदयमा भगवान बस्नु भएको छ, त तिनै भक्तका साथमा भगवान त हुनुहुन्छ, जानुहुन्छ, त्यो ठाउँ पवित्र गर्नुहुन्छ प्यारो भक्त भागवत। हामीले यसरी बुझ्नुपर्दछ। त स्वयं गुरु जानुभयो इन्द्रलाई रक्षा गर्नका लागि, गएर हतार हतार दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। अब इन्द्र सकिन्छन्, अब इन्द्र सकिन्छन्, हे भगवान, हे भगवान हजुरले रक्षा गर्नुहोस् भनेर यो सोचेर अब इन्द्रलाई अप्ठ्यारो पर्दैछ भनेर स्वयं बृहस्पति गुरु लम्पसार पर्नुभयो, अगाडि गएर दण्डवत गर्नुभयो, स्तुति गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। स्वयं भगवान शङ्कर हुनुहुन्थ्यो, स्वयं रुद्र हुनुहुन्थ्यो। अब इन्द्रमा त अहङ्कार थियो, अहङ्कार हामीमा आयो भने हामीमा भएको ज्ञान पनि लुप्त हुन्छ अरे, हाम्रो ज्ञान बाहिर प्रकट हुँदैन, यसरी बताइएको छ। जो झुक्न जान्दछ ऊ मात्र सर्वश्रेष्ठ हो, यसरी भनिएको छ। खालि ठाडो मात्रै भएर हिँड्यो भने हुँदैन, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। झुक्नुभयो बृहस्पति गुरु अगाडि गएर आफ्ना चाहिँ यजमानको रक्षाका लागि स्तुति गर्नुभयो अरे, हे देवताहरूका अधिपति, हे त्र्यम्बक, हे कपर्दी, हे त्रिपुरारी, हे सर्व, हे अन्धकासुरको वध गर्ने भएका हे भगवान, हे स्वामी, हजुरलाई बारम्बार नमस्कार छ। अदृश्य रहनेवाला, विशाल रूप र अनेक रूप धारण गर्ने भएका शम्भु, अरू दक्ष यज्ञलाई विध्वंस गर्ने भएका, यज्ञको फललाई पनि दिने भएका हजुरलाई बारम्बार नमस्कार छ। हजुर प्रसन्न भइदिनुहोला। काललाई पनि नाश गर्नेवाला हजुर शङ्कर हुनुहुन्छ। कालरूप सर्पलाई धारण गर्ने भएका, ब्रह्माको शिर काट्ने भएका, अनि यस्तै प्रकारले ब्राह्मणहरूका हितकारी हे शिवजी, हजुरलाई बारम्बार नमस्कार छ। ब्रह्माजीको पाँचवटा टाउको थियो अरे प्यारा भक्त भागवतहरू। पहिले एउटा टाउकोले चाहिँ, चारवटा टाउकाले चाहिँ वेद पढ्ने अथवा राम्रा राम्रा कुराहरू गर्ने अरे। एउटा टाउको चाहिँ यस्तो थियो अरे कि एउटा टाउको त्यो मुख चाहिँ खालि निन्दा गर्ने, विभिन्न कुराहरू, त्यस्ता मात्रै खराब खराब मात्रै शब्दहरू त्यहाँबाट उच्चारण हुने। त भगवान्ले त जसको पनि कल्याण गर्नुहुन्छ प्यारो भक्त भागवतहरू, चाहे उसलाई दण्ड दिएर होस्, चाहे उसलाई दुःख दिएर होस्, उसले प्राप्त उसलाई के गर्दा राम्रो हुन्छ त्यो भगवान्लाई थाहा हुन्छ अरे। हामी त आफूलाई ओहो मलाई दुःख पऱ्यो, मलाई समस्या पऱ्यो भनेर चिन्तामा परिरहेका हुन्छौँ, तर भगवान्लाई थाहा हुन्छ अरे कि यसलाई यसो गरेर मैले यसो गर्नुपर्दछ। ल हेर्नुहोस् त, यहाँ त्यही भनेर स्तुति गर्नुभयो। ब्रह्माको शिर काट्ने भएका ब्राह्मणहरूका हितकारी शिवजी हजुरलाई बारम्बार नमस्कार छ। एवं स्तुतस तदा शम्भुर धिषणेन जगादतम। त नारदजी भन्नुहुन्छ त्यो समयमा यस्तो प्रकारले बृहस्पतिले स्तुति गरेपछि तिनै लोकलाई भस्म गर्नमा समर्थ शिवजीले आफ्नो आँखाको ज्वालालाई सम्हाल्नु भयो अरे र बृहस्पतिलाई भन्न लाग्नुभयो, हे ब्राह्मण, तपाईँको स्तुतिबाट म अत्यन्त प्रसन्न भएँ। तपाईँले आफ्नो यजमानको रक्षाका लागि आफ्नो जिउलाई दाउमा लगाउनु भयो, हतार हतार आएर मेरो अगाडि बस्नुभयो, त यो तेज निक्लिएको थियो भने हजुर जल्नुहुन्थ्यो। हे ब्राह्मण, आफ्नो इच्छा अनुसार वर माग्नुहोस् तपाईँले, किनभने तपाईँ जस्तो परोपकारी मैले अरू देखिनँ। आज तपाईँले अरूको उद्धारका लागि आफूले आफ्नो ज्यान दाउमा लगाएर मेरो अगाडि आउनुभयो। आजदेखि इन्द्रलाई जीवन दिलाउनाले गर्दा तपाईँको नाम जीव हुनेछ। भक्तवत्सल भगवानको जय। ज्योतिषमा बृहस्पति गुरुलाई जीव भन्ने नामले पनि पुकारिन्छ। ज्योतिषमा धेरै यो जीव भन्ने शब्दको प्रयोग हुन्छ प्यारा भक्त भागवतहरू। र बृहस्पति गुरुको अर्को नाम के भयो अरे यस दिनदेखि भन्दा जीव भयो। बृहस्पति गुरुले भन्नुभयो, हे देव, म त प्रसन्न छु प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने यो शरणमा आएको इन्द्रको रक्षा गर्नुहोस् हे मेरा भगवान। अरू आफ्नो नेत्रबाट उत्पन्न भएको यो अग्निलाई शान्त गर्नुहोस् हे मेरो भगवान। स्तुति गर्नुभयो।
रुद्रले भन्नुभयो भगवान शिवजीले, यो बाहिर निस्किसकेको अग्नि अब कसरी भित्र जान्छ, यो सम्भव छैन, जाँदैन, यसलाई कतै टाढा फ्याँकिदिन्छु जसले इन्द्रलाई कष्ट हुने छैन भनेर यसरी भन्नुभयो अरे। अनि यसो भनेर भगवान शङ्करले त्यस नेत्राग्निलाई हातमा लिनुभयो र नुनिलो समुद्रमा, क्षार समुद्रमा त्यसलाई फ्याँकिदिनु भयो। त्यो आगो गङ्गा सागरको सङ्गममा झर्यो। सङ्गममा झर्ने बित्तिकै त्यो अग्नि बालकको रूपमा प्रकट भयो। भक्तवत्सल भगवानको जय। र रुन थाल्यो बालकको रूपमा प्रकट भएर। त्यसको रुदन शब्दले सम्पूर्ण पृथ्वी बारम्बार कम्पन गर्न थालिन्। त्यस रुदनले देवलोकदेखि सत्यलोक पर्यन्त सबै लोकवासी बहिरा हुन लागे। सबैको कान टिनिनिनी गरेर कसैले अरू शब्दहरू सुन्न छोडे। यो रुदनको शब्द सुनेर ब्रह्माजी पनि चकित भएर यो के रहेछ भनेर त्यो ठाउँमा जानुभयो। त्यहाँ गएर ब्रह्माजीले समुद्रको काखमा एउटा बालकलाई देख्नुभयो अनि यो वाक्य भन्नुभयो, अरे यो अद्भुत बालक कसको हो समुद्र? ब्रह्माजीलाई आएको देखेर ब्रह्माजीको वाणी सुनेर समुद्रले हात जोडे अरे र शिरले प्रणाम गर्दै त्यस बालकलाई ब्रह्माजीको अङ्गमा काखमा राखिदिए र भन्न थाले, हे ब्राह्मण, यो बालक गङ्गा सागरको सङ्गममा उत्पन्न भएको मेरो छोरो हो। हे जगतका गुरु, यसको जात कर्म संस्कार हजुरले गरिदिनु पर्यो। अब अरू त के हुन्छ र, हजुर स्वयं आउनु भएको छ, हजुरले नै नाम राखिदिन पर्यो। यसरी समुद्रले बिन्ती गरे तुरुन्तै। यसरी समुद्रले भन्दै थिए, त्यो सागरको छोरोले नि त्यहाँबाट प्राप्त भएको जुन बालक थियो त्यो बालकले ब्रह्माजीको यति लामा दारी रहेछन्, यसरी पक्रेर यसरी हल्लाउन थालेछ नि बारम्बार। त त्यसले गर्दा ब्रह्माजीको आँखाबाट आँसु अलिकति झरेछ। त्यो समयमा कुनै प्रकारले ब्रह्माजीले आफ्नो दारी छुटाउनु भयो, ए यो नसमात नसमात भनेर यसरी छुटाउनु भयो र समुद्रसँग भन्नुभयो अरे। त्यो समयमा ब्रह्माजीले भन्नुभयो, यसले मेरो नेत्रबाट आँसु बाहिर निकालेको छ, के गरेर? यो दारीमा समातेर झुन्डिएर हल्लाएर नि मेरो आँसु झर्यो नि, त्यसैले यसको नाम के हुनेछ? जलन्धर हुनेछ। अहिले नै यो तरुण भइहाल्नेछ, अब हेर्दा हेर्दै यो तरुण अवस्थामा हुनेछ, तरुण अवस्थाको हुनेछ, सबै शास्त्रको अर्थलाई जान्नेवाला पनि हुनेछ। रुद्र भगवानको बिना कसैले पनि यसलाई मार्न सक्नेवाला छैनन् अब, र सबैभन्दा यो अवध्य पनि हुनेछ। यो जसबाट उत्पन्न भएको हो उसैमा गएर अन्तिममा मिल्नेछ। कोबाट उत्पन्न भएको हो? भगवान श्री शङ्करबाट उत्पन्न भएको हो, त्यसैले त्यहीँ गएर मिल्नेछ। ब्रह्माजीले यस्तो भनेर शुक्राचार्यलाई बोलाउनु भएछ। त्यो समयमा दैत्यहरूका गुरु शुक्राचार्यलाई बोलाउनु भयो ब्रह्माजीले, अनि बोलाएर जलन्धरको राज्याभिषेक त्यतिखेरै गराइदिनु भयो। हेर्दा हेर्दै तरुण अवस्थाको भइहाले, त वरदान प्राप्त गरेका थिए, भगवानको आशीर्वाद भयो। तुरुन्त शुक्राचार्यलाई बोलाएर दैत्यहरूका गुरुलाई बोलाएर राज्याभिषेक गराइदिनु भयो। भक्तवत्सल भगवानको जय। साथै नदीहरूका स्वामी समुद्रलाई बोलाउनु भयो र आज्ञा दिनुभयो त्यस पछाडि कि अब तिमीले पनि आफ्नो कर्म गर्नु, आफ्नो धर्ममा रहनु भनेर यसरी भन्नुभयो र समुद्रलाई पनि बिदा मागेर ब्रह्माजी अन्तर्धान हुनुभयो। यसपछि जलन्धर राज्याभिषेक भइसकेपछि समुद्रका नेत्र हर्षले प्रफुल्लित भए। जलन्धरले राज्य प्राप्त गरिसकेपछि समुद्रलाई पनि प्रसन्नता मिल्यो। समुद्रले कालनेमीसँग उसकी छोरी वृन्दालाई बुहारी बनाउन मागे अरे गएर। अनि त्यस पछाडि कालनेमीले पनि असुरहरूले प्रसन्न भएर जालन्धरलाई आफ्नी कन्या दिए। कालनेमीकी छोरी वृन्दाको विवाह जलन्धरसँग भयो। भक्तवत्सल भगवानको जय। त्यो जलन्धरले पनि अत्यन्त प्रेमवती आज्ञाकारिणी पत्नी पाएर एकदम शुक्राचार्यको सहायताले पृथ्वीको निर्विघ्नतया शासन गर्न थाले। प्यारा भक्त भागवतहरू, अब शुक्राचार्य गुरु हुनुहुन्थ्यो, दैत्यहरूका गुरु। प्यारा भक्त भागवतहरू, गुरुको आज्ञा प्राप्त गर्दै त्यस पछाडि जालन्धरले पृथ्वीमा शासन गर्न लागे। अब त्यो समयमा एक छत्र उनले शासन गर्न लागेका थिए भनेर यसरी भनिएको छ। भक्तवत्सल भगवानको जय भनेसम्मका कथा हजुरहरू समक्षमा आज हामीले प्रस्तुत गर्यौँ। अर्को भागमा फेरि भेट्ने बाचाका साथ आज्ञा चाहन्छु। जय श्री।